पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा नयाँ जानकारी लिएर आएको छु। यो चाहिँ अमेरिकामा ८५,००० कामदार भिजा H1B का लागि लोटरी दर्ता सुरु भएको छ। यसको बारेमा चाहिँ म तपाईहरुलाई जानकारी लिएर आएको छु। तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। नेपालबाट चाहिँ यसअघि H1B भिजामा कति गएका थिए हैन भन्ने कुरो पनि म जानकारी दिन्छु हैन। यो चाहिँ कहाँ कहाँबाट जान मिल्छ भन्ने कुरो पनि जानकारी दिन्छु। तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। अमेरिकाको कामदार भिजा H1B का लागि अनलाइन दर्ता सुरु भएको छ। आर्थिक वर्ष २०२४ का लागि कामदार भिजा H1B को अनलाइन मार्च ६ को दिउँसो १२ बजेबाट सुरु भएको USCIS ले जनाएको छ। मार्च २२ को दिउँसो १२ बजेसम्म मात्र अनलाइनबाट दर्ता गर्न सकिनेछ। USCIS मा अनलाइन एकाउन्ट खोलेर रोजगारदाता वा उनीहरूका प्रतिनिधिहरूले कामदारको विवरण दर्ता गर्न सक्नेछन्। यो भिजाका लागि कामदार आफैले दर्ता गर्न मिल्दैन। हरेक दर्ताका लागि USCIS ले कन्फर्मेसन नम्बर उपलब्ध गराउनेछ। यो नम्बर केवल दर्ताको अवस्था हेर्न मात्रै प्रयोग गर्न सकिनेछ। पूर्ण आवेदनको अवस्था हेर्नका लागि यो नम्बर प्रयोग गर्न सकिने छैन। हरेक व्यक्तिको दर्ताको लागि $10 शुल्क तिर्नुपर्नेछ। अमेरिकी रोजगारदाता र अमेरिकी एजेन्टले रजिस्ट्रान्ट एकाउन्ट मार्फत काममा राख्ने व्यक्तिको विवरण दर्ता गर्न सक्नेछन्। यसपटकदेखि आवेदकको पासपोर्ट नम्बर वा यात्रा अनुमति कागजातको विवरण समेत पेश गर्नुपर्ने भएको छ। आवेदकको त्यही पासपोर्ट नम्बर प्रयोग गर्नुपर्नेछ जुन पासपोर्ट यदि लोटरीमा छनौट भएर कामदार भिजा H1B मा अमेरिका आउनु परेको खण्डमा प्रयोग गरिनेछ। एउटा पासपोर्ट नम्बरका माताहतमा एकजना मात्र दर्ता गर्नुपर्नेछ। कानुनी प्रतिनिधिहरूले आफ्नो एकाउन्टमा कुनै पनि बेला सेवाग्राहीलाई समावेश गर्न सक्नेछन्। एउटै अनलाइन सेसनबाट काममा राख्ने धेरै व्यक्तिको विवरण पेश गर्नुपर्नेछ। तर एउटै व्यक्तिको विवरण एकपटकभन्दा धेरै पेश गरिएमा भने त्यस्तो आवेदन स्वत अयोग्य ठहरिनेछ। मार्च २२ सम्म पर्याप्त आवेदनहरू प्राप्त भएको खण्डमा अनलाइन एकाउन्ट मार्फत मार्च ३१ सम्म आवेदन छनौट भए नभएको जानकारी दिने USCIS ले लक्ष्य राखेको छ। लोटरी प्रणालीबाट आवेदनहरूको प्रारम्भिक छनौट गरिन्छ। अनलाइन दर्ता प्रक्रियामा छनौट भएका आवेदनहरू मात्र अप्रिल १ देखि रोजगारदाताले भिसा प्रक्रियाका लागि अघि बढाउन सक्नेछन्। H1B कामदार भिजाको कोटा ६५,००० रहेको छ भने अमेरिकी मास्टर्स डिग्री भएकाहरूका लागि थप २०,००० कोटा रहेको छ। यसरी एउटा आर्थिक वर्षका लागि कुल भिजा सङ्ख्या ८५,००० रहेको छ। अब चाहिँ यो भिजा पाउनको लागि चाहिँ कस्ता कस्ता योग्यताहरू पुरा गर्नुपर्छ त्यसबारे म तपाईहरुलाई जानकारी दिनेछु। अमेरिका आउन चाहने व्यक्तिले आफै अनलाइनमा गएर सिधा आवेदन दिन सक्दैनन्। यदि उसलाई अमेरिकामा रहेको कम्पनीले रोजगारको अफर गरेको छ भने मात्र उक्त रोजगारदाता कम्पनी वा उसको प्रतिनिधि वा उसको कानुन व्यवसायीले मात्र अनलाइनमा गएर आवेदन दर्ता गर्न सक्छन्। H1B भिसा मार्फत आउने पदका लागि लाभग्राहीको कम्तीमा स्नातक वा त्योभन्दा माथिको शिक्षा हासिल गरेको वा सो सरह हुन जरुरी छ। कम्पनीमा काम गर्न यति जटिल वा अद्वितीय छ कि त्यसका लागि उक्त डिग्री भएको व्यक्तिले मात्र गर्न सक्छ भन्ने पुष्टि हुनुपर्छ वा कम्पनीको कामका लागि डिग्री हुनु सामान्य मापदण्ड भएको पुष्टि हुनुपर्छ। यसको मतलब कम्पनी यदि डिग्री नचाहिने खालको छ भने किन डिग्री होल्डरले आवश्यकता छ भन्ने पुष्टि गर्नुपर्छ वा कम्पनी डिग्री चाहिने खालको हुनुपर्छ। कामदारका लागि सामान्यतया डिग्री चाहिने वा उक्त पदका लागि सो सरहको योग्यता चाहिने कुरा कम्पनीले पुष्टि गर्नुपर्छ वा कामको प्रकृति यति विशिष्ट वा जटिल छ कि कामका लागि आवश्यक ज्ञान स्नातक वा सोभन्दा माथिको डिग्री आवश्यक छ। त्यस्तै काम प्राप्त गर्ने लाभग्राही वा कामदारले पनि चारवटा एउटा योग्यता पुरा गरेको हुनुपर्छ। लाभग्राही अमेरिकाको मान्यता प्राप्त कलेज वा युनिभर्सिटीबाट स्नातक वा त्योभन्दा माथिको डिग्री हासिल गरेको हुनुपर्छ। अमेरिकामा डिग्री हासिल गरेर स्वदेश फर्किसकेको छ भने पनि फरक पर्दैन।
वा अमेरिकाको स्नातक वा त्योभन्दा माथिको डिग्री सरह मान्यता पाउने गरी विदेशको डिग्री प्राप्त गरेको हुनुपर्छ वा विशेष पेसामा आबद्ध भएर काम गर्नका लागि राज्यका तर्फबाट लाइसेन्स प्राप्त गरेको व्यक्ति हुनुपर्छ, जुन लाइसेन्सले विशेष पेसाको अभ्यासका लागि अनुमति प्रदान गर्छ। कुनै विषयगत शिक्षा वा प्रशिक्षण प्राप्त गरेको हुनुपर्छ जुन विशेष डिग्री सरह नै हुन्छ। यसो हुँदा सम्बन्धित विषयमा विज्ञ भएको हुनुपर्छ। सामान्यतया यी मापदण्डहरू पुरा गरेको रोजगारदाता र लाभग्राहीले अमेरिकाको कामदार भिजा H-1B बाट फाइदा लिन सक्छन्। यसरी दर्ता गराइएका आवेदनहरूलाई लोटरी मार्फत छनौट गरिन्छ। छनौटमा परेका आवेदनहरू मात्र प्रक्रिया अगाडि बढाइन्छ। अब नेपालीहरू यसभन्दा अगाडि यो भिसा मार्फत चाहिँ कति गएका छन् त्यो बारे म तपाईहरुलाई जानकारी दिनेछु। पहिलो आर्थिक वर्षको पहिलो महिना अक्टोबरमा 90 जना नेपालीहरूले कामदार भिजा H-1 भिसा पाएका थिए भने उनीहरूका 26 जना आश्रितहरूले H-4 भिसा पाएका थिए। यो चाहिँ सन् 2023 को डाटा हो। नोभेम्बरमा यो सङ्ख्या अझै बढेको थियो। नोभेम्बरमा 150 जना नेपालीहरूले कामदार भिजा H-1B प्राप्त गर्न सफल भए भने 16 जना उनीहरूका आश्रितहरूले H-4 भिसा पाए। डिसेम्बरमा कामदार भिसा H-1B पाउने नेपालीहरूको सङ्ख्या 99 थियो भने उनीहरूका 28 जना आश्रितहरूले यो भिसा पाए। अमेरिकी सरकारको विदेश मन्त्रालय ब्युरो अफ कन्सुलर अफेयर्सले जनवरीको पनि तथ्याङ्क सार्वजनिक गरेको छ। यो चाहिँ 2024 को कुरो। जनवरीमा 53 जना नेपालीहरूले कामदार भिजा H-1B प्राप्त गर्न सफल भए। त्यस्तै उनीहरूका 29 जना आश्रितहरूले पनि H-4 श्रेणीको भिसा पाए। यसरी चालु आर्थिक वर्षको 4 महिनामा मात्र 315 जना नेपालीहरूले कामदार भिजा H-1B पाइसकेका छन् भने 99 जना उनीहरूका आश्रितहरूले H-4 भिसा पाइसकेका छन्। गत वर्ष सन् 2023मा 1135 जना नेपालीहरूले अमेरिकाको कामदार भिजा H-1B प्राप्त गरेका थिए। यो सङ्ख्या 2022मा भने 905 जना थियो। आर्थिक वर्ष सन् 2021मा भने जम्मा 327 जनालाई H श्रेणीको भिसा प्राप्त गरिएको थियो। 2020मा 517 जना नेपालीलाई H श्रेणीको भिसा प्रदान गरिएको थियो भने सन् 2019मा 641 जना नेपालीहरूले यो श्रेणीका भिसा पाएका थिए। सन् 2018मा 574 जना नेपालीले अमेरिकाको कामदार भिजा H प्राप्त गरेका थिए, जसमा कामदार भिजा बाहेक र उनीहरूका डिपेन्डेन्ट समेत गणना गरिएको छ। अमेरिकाको अध्यागमन तथा राष्ट्रियता ऐन अनुसार अमेरिकन रोजगारदाता कम्पनीले विशेष ज्ञान भएका विदेशी कामदारहरूलाई मात्र यो भिसा अन्तर्गत आवेदन दिन सक्छ। अमेरिकाको अध्यागमन तथा राष्ट्रियता ऐन सेक्सन 101A 15H अनुसार अमेरिकन रोजगारदाता कम्पनीले विशेष ज्ञान भएका विदेशी कामदारहरूलाई मात्र यो भिसा अन्तर्गत आवेदन दिन सक्छ। यो भिसा मार्फत विश्वका विभिन्न देशबाट IT लगायत क्षेत्रमा विशेष ज्ञान भएका कामदारहरू अमेरिकी भित्रने गर्छन्, जसमध्ये भारतीयहरूको सङ्ख्या सबभन्दा धेरै रहेको छ। विशेष पेसाका लागि विशेष ज्ञान र कम्तीमा स्नातक तहको अध्ययन वा सो सरहको अनुभव हुन अनिवार्य छ। यो भिसाको अवधि 3 वर्ष हुन्छ र 6 वर्षसम्म थप्न सकिने प्रावधान रहेको छ। त्यसपछि भिसावाहकले यही भिसामा रहनका लागि पुनः आवेदन दिनुपर्ने हुन सक्छ। यो भिसा सन् 1990 को अध्यागमन ऐन अन्तर्गत सिर्जना गरिएको हो। यद्यपि अमेरिकामा सन् 1952 को अध्यागमन तथा राष्ट्रियता ऐनले नै H-1 भिसाको सिर्जना गरेको थियो। तर पनि सन् 1990 पछि नर्सहरूको लागि मात्रै H-1A र अन्यका लागि H-1B छुट्याइएको थियो। अब चाहिँ तपाईहरूलाई ल म अमेरिकाको भिसा लगाइदिन्छु भनेर चाहिँ ठग्ने मान्छेहरू धेरै हुन सक्छन्। त्यसबारेमा चाहिँ तपाईँहरू आफै सावधान हुनुपर्छ। यसबारेमा नि म तपाईँहरूलाई अलिकति केही बताउन गइरहेको छु। अमेरिकाको कामदार भिसा पठाउने नाममा ठगहरू सक्रिय हुने गरेका छन्। ठगहरूले निश्चित रकम माग्दै कामदार भिसा दिलाइदिने प्रतिबद्धता जनाउने गरेका छन्। यस्ता ठगहरूबाट बच्न न्युयोर्क निवासी कानुन व्यवसायी केशव सेडाईले केही टिप्सहरू समेत दिएका छन्। खास गरी पैसा माग्ने कम्पनी र दलालबाट सावधान हुन उहाँले सचेत गराइराख्नु भएको छ। अमेरिकन कम्पनीहरूले जागिरको अफर गर्दा उक्त कम्पनीको पृष्ठभूमि इन्टरनेटमा चेक गर्न उहाँले सुझाव दिनुभएको छ। साथै गुगल रिभ्यू पनि हेर्न सुझाव दिनुभएको छ। यदि कम्पनी सही छ भने अमेरिकी कानुन अनुसार भिजा आवेदन दिने व्यक्तिका लागि कुनै शुल्क नलिने उहाँले जानकारी दिनुभयो। यदि कम्पनीले पैसा मागेको खण्डमा आफू त्यसबाट टाढै रहन उहाँले सुझाव दिनुभयो।
अमेरिकाको कामदार भिसा एचवानबी काम गर्न चाहने कामदारले आफै फाइल गर्न मिल्दैन। यसका लागि अमेरिकामा रहेका रोजगारदाता कम्पनीले अमेरिकामा कामदार भिसामा आउन चाहने व्यक्तिलाई जागिरको अफर गरेको हुनुपर्छ। अमेरिकामा रहेको कम्पनीले जागिरको अफर दिइसकेपछि कम्पनीका तर्फबाट यो भिसाका लागि अनलाइन मार्फत प्रारम्भिक रजिस्ट्रेसन गराउन सकिन्छ। अमेरिकन कम्पनीले अनलाइन मार्फत प्रारम्भिक दर्ता गरिसकेपछि त्यसमा छनौट भएमा विदेशमा रहेका कामदार अमेरिका आउनको लागि प्रक्रिया सुरु हुन्छ। यो चाहिँ अमेरिकाले विशेष ज्ञान भएकाहरूलाई दिइने भिसाको बारेमा चाहिँ मैले तपाईहरुलाई यसबारे जानकारी दिएको हुँ।